मान्छेको सङ्गतले पनि धेरै फरक पर्ने रहेछ। गायक टङ्क बुढाथोकीको हातमा परेको अशोक दर्जी र आफ्नै जन्म दिने बाउको हातमा परेको सचिन परियार, दुवैजनाको परिणाम फरक फरक छ। अशोक दर्जीले चाहिँ टङ्क बुढाथोकीको हातमा परेर फिल्म खेल्ने तयारी गर्दैछन् भने सचिन परियारले मृत्यु अगाल्नु पर्यो।
सचिन, मलाई चिन्यौ? चिन्यौ? मलाई चिन्यौ? म को हो?
नमस्कार साथीहरू, म हुँ टेकराज चन्दरा। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। आज चाहिँ अलिक फरक खालको विषय भिडियो लिएर आएको छु। हजुरहरू सबैले लाइक, कमेन्ट, सेयर जरुर गरिदिनु होला र भिडियोलाई सेयर गरेर सपोर्ट पनि जरुर गरिदिनु होला। धन्यवाद। यसै क्रममा भेलु बाजे पनि स्वर्गमा गइसक्नुभयो। अशोक दर्जी राम्रो मान्छेको हातमा परेर अहिलेसम्म सामाजिक सञ्जालमा भौतारिनु परेन। भेलु बाजे र सचिन परिवार केही युट्युबरहरू र सामाजिक सञ्जालका क्रिएटरहरूको एउटा कन्टेन्टको पाटो बन्दै गए।
आँप खाने हो?
आँप खानु हुँदैन।
अझ यति बेलासम्म खाना खाएको छैनौ? हामी यहाँ खाना नखाएको कोही छ त? सबले खाइसक्यो है? सबले खाइसक्यो है?
मेरो घरमा छ होला।
उनीहरू बाटोमा जता हिँड्यो उता क्यामेरा तेर्स्याउँदै गए।
अब के गर्ने त? बाबासित बस्ने कि आमासित बस्ने?
आमा।
बाबासित नबस्ने?
अलिअलि सहयोगको नाममा केही केही पैसाहरू पनि दिँदै गए। उनीहरूलाई कमाई खाने पाटो मात्र बनाए। सामाजिक सञ्जालका एक्टिभ क्रिएटरहरूको कन्टेन्ट मात्र बने।
मन दुखेनी।
ऊ बिरामी थियो, भित्रबाट रोगले च्यापिसकेको थियो। कहिले ओछ्यानमै दिशा गर्यो भनेर बाउले करायो।
त्यत्रो यत्रो बिस्तारा हान्छन्। हँ? थाहा हुन्न साला पागल भुसुडी।
कहिले राम्रोसँग खान जानेन भनेर करायो, कहिले राम्रोसँग लाउन जानेन भनेर करायो।
के हो यो? कपडा नलाइकन बस्ने के हो यो? के हो कपडा? यिनी के हो कपडा? त्यो के हो? अनि चिसो त तेरा बाले त अनि जहिलेसुकै तेरा बाउ करोडपति धनी छ र अनि जहिलेसुकै किनेर ल्याइदिन्छ दिनकै।
उसलाई आफ्नो जन्म दिने आमासँग बस्ने राम्रो रहर थियो। उसको आमा त अरूकै अँगालोमा गइसकेको थियो। उसले लिन मानेन।
मम्मी, आउनुहुन्न र?
उसलाई मानसिक तनाव हुँदै गयो। उसलाई यो समाजले युज मात्र गर्यो, उसको मजाक बनाइयो।
13 वर्षको पुरै पुगेर 14मा लागेको छस्, बुझिस् त? अब बिहा गर्ने उमेरको हुन लागिसकिस्। तँलाई अझै नि बच्चापनले छोडेन।
केही सहयोगी दाताहरूले सहयोग पनि गरिरहे, तर त्यो सहयोग उसको सही ठाउँमा सदुपयोग भएन। आज उसले मृत्यु अगाल्नु पर्यो। उसलाई उसैको घरको मान्छेले पनि राम्रोसँग केयर गर्न सकेन।
किन यसो गरिस्? मलाई त यसो गराउने, मलाई त लात्तीले अझ।
कसो अरे?
यसो गराएको त मलाई त लात्तीले अझ।
हँ?
हान्न लागि गरेको अझ।
हान्न।
सिरप सिरप कमाई खाने साधन मात्र बनायो। सामाजिक सञ्जालमा बाउ र छोरालाई दुइटैलाई जोडेर धेरै गाली गलौज पनि दियो। उसलाई मानसिक तनावमा ल्याइयो अनि ऊ सिकिस्त बिरामी हुँदै गयो। सायद यो देशमा, यो दुनियाँमा राम्रो मान्छेहरूको लामो आयु हुँदैन भन्थे, हो रहेछ। त्यसैले होला भगवान्ले उसलाई छिट्टै माथि बोलाएको।
मेरो बाबु।
अहिले ऊ मरिसक्यो, बाबु भन्दै कराएको के काम? अहिले त सामाजिक सञ्जालमा धेरैको आँखामा आँसु देखिन्छ। ऊ मरिसकेपछि सामाजिक सञ्जालमा हरेक फन्डा बनाएर युट्युबरहरू र क्रिएटरहरूले फेरि डलर कमाउने मौका पनि पाएछन्।
सचिन परियारलाई मारेको।
अब मान्छे मरिसकेपछि पछुताएको के काम? उसले आफूलाई चिनाउनु थियो, चिनाएर गयो। उसँग कला थियो, कला देखाएर गयो। बाल कलाकार भनेर राष्ट्रले सम्मान गर्नु थियो, त्यो सम्मान पनि पाएर गयो। सायद उसलाई यो समाजमा, यो दुनियाँमा ठाउँ थिएन होला, त्यही भएर ऊ छिटै माथि गयो। अनि बाल कलाकार सचिन परिवारको लागि सबैजनाले हार्दिक श्रद्धाञ्जली गरौँ। सम्पूर्ण परिवारलाई धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी भगवान्लाई प्रार्थना गरौँ। धन्यवाद।